नमस्ते अनि छ्याँज्यालो सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीहरूलाई। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूलाई पनि स्वागत छ मेरो च्यानलमा र सम्पूर्ण पुराना साथीहरूलाई धेरै धेरै माया अनि मिठो सम्झना र नयाँ साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथीहरू। मैले चाहिँ स्कुटरको लाइसेन्स निकालेर 5 वर्ष पुरा भएर फेरि रिन्यू पनि गरिसकेँ है साथीहरू। 7 वर्ष पुरो भएर 8 वर्ष लागिसक्यो मैले स्कुटरको लाइसेन्स निकालेर, तर अहिलेसम्म मैले स्कुटर किनेको छैन, किनभने मलाई यति समस्या पनि थिएन। अब यताउता काम पर्दाखेरि म जहिले पनि मेरो दिदीसँग जान्छु र अहिले भेना नेपाल आइसकेपछि झन् भेना पनि थप्नुभयो, झन् मलाई सजिलो भयो। त्यही भएर मैले चाहिँ यस्तो खासै समस्या नपरेपछि स्कुटरहरू किनेन। ठुलो बाबुको चाहिँ स्कुल नजिकै छ, हिँडेरै जान्छ, अनि सानो बाबु त झन् घरमै भेना आउँछ लिनुको लागि। अहिले चाहिँ मेरो छोरीलाई अलिकति समस्या भएर स्कुटर किन्न लागेको है साथीहरू। मसँग पैसा भएर मेरो रहर भएर किनेको होइन। सबै बाबा आमा भइसक्नेहरूलाई थाहा छ, जब हामी बाबा आमा भइसक्छ तबदेखि चाहिँ हामीले आफ्नो छोराछोरीको खुसीको लागि, उनीहरूको रहरको लागि हामीले चाहिँ आफ्नो रहर इच्छा सबै त्याग्नुपर्ने रहेछ है साथीहरू। फेरि हामी बाबा आमाको खुसी पनि यसमै हुन्छ है साथीहरू। छोराछोरीले यो किनिदिनु मम्मी भन्दाखेरि हामीले एकैचोटि त कहिले पनि किनिदिँदैन, पैसा छैन यताउता भनेर उनीहरूलाई कराइदिन्छ, उनीहरू फेरि रिसाइहाल्छ। त्यसपछि फेरि आमाहरूलाई निन्द्रा पनि लाग्दैन, भोक पनि लाग्दैन है साथीहरू। मैले मेरो छोरीको इच्छा पुरा गरिदिन सकेन, छोराको इच्छा पुरा गरिदिन सकेन, कसरी गर्ने होला भनेर फेरि आमाहरूको ध्यान चाहिँ त्यता जान्छ है साथीहरू। जबसम्म उनीहरूले भनेको कुराहरू हामीले पुरा गरिदिँदैन तबसम्म बाबा आमालाई निन्द्रा लाग्दैन। अनि हामीले फेरि यताउता जुगाडा गरेर उनीहरूको इच्छा पुरा गरिसकेपछि छोराछोरी पनि खुसी हुन्छ अनि हामी पनि आनन्द हुन्छ है साथीहरू। एकदमै आनन्द हुन्छ त्यस्तो आफ्नो छोराछोरीले भनेको इच्छाहरू पुरा गरिदिन पाउँदाखेरि। ठुल्ठुलो कुराहरू त अब उनीहरूले नै भन्दैन, हामीले पनि गर्न सक्दैन। उनीहरूको सानो सानो इच्छाहरू हामीले पुरा गरिदिन पाउँदा चाहिँ हामीलाई एकदमै आनन्द आउने रहेछ है साथीहरू। पहिले चाहिँ म ब्याङ्कमा जान्छु है साथीहरू, किनभने मेरो नानी र मेरो नाममा चाहिँ अहिले स्कुटर किन्नुहुन्न भन्ने थियो हेर्दाखेरि चाहिँ, त्यही भएर मेरो ठुलो बाबुको नामबाट किन्न लगाएको। अनि फेरि उसको नामबाट चेक काटिदिँदाखेरि चाहिँ फेरि सिग्नेचर चाहिँ मेरै हुन्छ, त्यही भएर चाहिँ बरु ब्याङ्कमा गएर क्यास निकालेर क्यासै लाने अनि उसको हातबाट दिने भन्ने कुरा छ। अनि नुनकासीले स्कुटर किन्ने भन्दैमा यसरी देखाए नभन्न है साथीहरू, मैले पहिले पनि भनिसकेको छु। मैले युट्युब च्यानल खोलिसकेपछि म मेरो जिन्दगीको दुःख सुख जे भए पनि मैले हजुरहरू सामु सेयर गर्छु भन्ने इच्छाले नै मैले यो युट्युब च्यानल खोलेको हो। त्यही भएर म मेरो जिन्दगीमा जे भएछ के के भएछ सबै देखाउन मिल्ने कुराहरू चाहिँ म देखाउने छु। अब चाहिँ हामी खाना खाएर जान्छौँ है साथीहरू, भिडियो हेर्दै गर्नुहोला। ल है साथीहरू, हामी चाहिँ सोरुममा आइपुग्यो अहिले चाहिँ हन्डा सोरुममा। हजुरहरूलाई पनि हन्डाको बाइक स्कुटर चाहिएमा यहाँ आउनु होला है साथीहरू। साउ त नचिने पनि यहाँ आफूले चिन्ने भाइ हाम्रो छोरा छ, हाम्रो रोद्रिगोको छोरा चाहिँ यहाँ स्टाफको रूपमा छ है साथीहरू। त्यही भएर हजुरहरू पनि आउनु होला चाहिएमा। को हो यो? को हो यो? को हो त म? अभियान। हामीले भनेको स्कुटर चाहिँ सोरुममा सकिएको रहेछ है साथीहरू, त्यही भएर भर्खर झार्दैछ। अनि यता ल्याउनु भयो मामाले, अब कागज मिलाएर बल्ल लाने होला। यता हाम्रो भेना, यता काले, यता गोरे। यसरी निकाल्नु पर्दो रहेछ यसरी। दुई तल हुँदो रहेछ ट्रक चाहिँ, तल 12वटा माथि 12वटा। ल ल जाम अब भित्र। ल उता जाउँ ल।
ल आफरमा छ अनि त्यहाँ टोकन छ। ल यहाँ टोकन छ, यहाँ स्क्र्याच गर्ने।
कति हो?
ल कति?
होइन, दुईटा निकालिदियो।
अँ त नि, एउटा मात्रै निकाल्नुपर्छ नि।
धेरै पऱ्यो नि।
अब स्क्र्याच गर्नुपर्छ यता हो।
बेसरी नगर है।
ल कति परेछ कि पर्दै परेन।
कोइन दिउँ म, कोइन छ मसित।
कि पर्दै परेन। ए रुपिस ओइ।
4500।
अरे वाह, ठिकै छ।
ल 4500 रुपियाँ डिस्काउन्ट भयो है। स्क्र्याच गरेर 4500 रुपियाँ पर्यो आकुस। ल ल बधाई हे बधाई। हामीले रोजेको स्कुटरको कलर चाहिँ यो हो है साथीहरू।
ठिकै छ, लगभग
यता छ कालु गुरुङ, सिजन गुरुङ। थर थर न आँखा त्यस्तो गर्नुहुन्न।
म पुरा हिकाउँगे
100 रुपियाँ फिर्ता आउँछ।
दिदी लग्नुहोस् है।
ल यो अब एउटा हेलमेट चाहिँ फ्री आउँदो रहेछ है साथीहरू स्कुटरमै, कालो लगे पनि रातो लगे पनि आफ्नो इच्छा। हामीले चाहिँ कालो लियो। ल अब जाऊँ। अब चाहिँ हामी नम्बर प्लेट लेख्ने ठाउँमा जान्छ है साथीहरू। ए यो भिजाइदियो त। पानी परेछ के परेछ, पानी परेछ। ल जाऊँ, त्यहाँ पेट्रोल भर्नुपर्छ। अब थर्स्या ओइ डल्लै यो त सुन, अब खर्च सुरु भयो। फुल हाल्दैन। हामी चाहिँ खाजा खाएर यहाँ नम्बर प्लेट लेख्ने ठाउँमा आएको है साथीहरू। पानी परेर हिजो गयो फेरि टाँसिया रहेछ।
जानु पर्यो।
नआइदिदी।
त्यो उस राख्नु के मम्मी यहाँ त्यो।
ये भाइ, ये भाइ, ये भाइ। पानी परेपछि बिचरा त्यो दाइले नि कसरी गर्ने त, डेन्जर पानी परेको थियो है साथीहरू। अहिले चाहिँ अलिक कम भयो। बाथे बाथे रुमला रि दादी चाहिँ पुस्ती भयो।
कति राम्रो छ गणेश भगवान त्यहाँ राखेको होइन।
नाम अङ्कुश गुरुङ।
अनि मेरो नाम अभियान।
बाबुको नाममा लिइदिएको अब बाबु चाहिँ
बाबुको राम्रो भएर बाबुको नाममा हो। त्यो नाम चाहिँ अङ्कुश गुरुङ हो।
देउदा।
यो बाबु सर ए दुबो थल पुतेको के छ यो?
यो लिएर अगाडि अगाडि घुम्ने है, म पछि पछि पूजा गर्दा ल हिँड। हो, यहाँ
चसलस्या हो असले असले।
घुमाउँदै यसरी यसरी घुमाउँदै। शर्म लागेन। अस्ति यसको गिटारको पनि पूजा गराइदिनु पर्ने।
अँ।
गर्दै जान उहाँ गुरुबाले नहुनेछ।
ल अब यसलाई
यसो पानी नै रहेछ क्या।
स्टार्ट गर्नुहोस्।
ल स्टार्ट गर बाबु।
स्टार्ट गर बाबु।
होइन, चढेर यसलाई पेल्नै पर्छ।
यता सिधा गर, सिधा गर, यो कुल्चिनु पर्छ। ल सिधै अगाडि आऊ, अगाडि। फेरि आऊ।
ल भयो।
टुट्यो टुट्यो टुट्यो।
भयो, सिधा गर। अब पछाडि गएर हुन्छ।
ज्ञानी हुनु, धेरै पढ्नु, ठुलो मान्छे हुनु है कान्छो। ओम स्वस्तिलाई राम्रोसित पढ्नु, ध्यान दिएर चलाउनु। ओम स्वस्ति जय होस्, कल्याण होस्, जय होस्, कल्याण होस्, सुख शान्ति होस्। ल।
शान्ति छ यार।
भित्रै ल्याउनु, भित्रै भित्रै ल्याउनु।
बुलेट आयो।
ए, यो हो।
ए यो र यो। धन्दै अङ्कुशले मलाई हानिदिन लाग्यो।
तिम्रो माथि चढाउनु लाग्यो।
अँ। धन्दै मेरो माथि आउन लाग्यो स्कुटर।
होइन, बिस्तारै बटारे जस्तो लाग्छ अनि कस्तो हुत्तो
त्यो त नयाँ त त्यस्तै हुन्छ क्या, त्यही भएर बिस्तारै गर्नुपर्छ। लड्डु आयो लड्डु। अब नै तले चाहिँ यता फेरि चबा अघि नै खाइदिने मान्छे। ल अब दिदीहरू आएपछि खाने हस्।
ल बधाई छ तपाईँलाई।
सुरुमा मलाई हो, किनिदिने मान्छेलाई हो।
ल।
खाएर ल।
बाथी बा।
आज त मेरो घरमा नयाँ सामान आएको आएछ त आयुष्मान।
के नयाँ पाउनु धेरै आएको छ आज। दुईजना भयो, अब तिनजना गर्नुपर्छ कि।
राख्ने रे के यो दिएको?
ल।
यहाँ बिचमा राख्ने रे।
ल ल तान तान डलब राख्छ बाबु। आयुष्मान डलब ल्याऊ दिदी। दिदी बहिनी अँ बाहिरको लाने हो। अँ लानु त्यो। ल।
अनि पैसा त पैसा के भनेको थियो?
पैसा दिएको छैन, अस्ति आज मात्रै दियो। यो लानु अहिले के को के राखिराख्ने है।
मेराले त भन्थ्यो कि।
अँ लानु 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 लगिहाल्नु। ट्याक्क भयो अब घरमा, ट्याक्क भयो है मेरो घर। के लसिया?
यहाँ खाडा क्या खाडा क्या?
ल आज दिनभरि मेरो पैसा गएको गएछ है। घर त चम्कियो मेरो चाहिँ आज दिनभरि पैसा गएको गइ भयो है। आयुष्मान मासीको पैसा आज धेरै गयो है। ओइ।
सामान आयो मासीको भन, स्कुटर आयो, नयाँ बेड आयो भन्नु।
नयाँ बेड आयो, एउटा अङ्कुश दाईको बेड, एउटा आब्यानको बेड है यहाँ।
तपाईँको यो लाएर रङ गर्नु परेन भने यो लाउँदा रङ गर्नु।
ल। भयो भयो। ल।
यो रङ गर्नु पऱ्यो, यो रङ गर्नु पर्छ। त्यही।
अब बल्ल त्यो ठुलोकोले चाहिँ यहाँ राखिदिनु राम्रो देख्छ कि।
यसमा चाहिँ तपाईँको
अब यो भित्र चाहिँ फेरि मेरो दराज हो है। यो भित्र पुरा पेपरै पेपर, प्लास्टिकै प्लास्टिक आउँछ फेरि। के कागज पत्र ल्यायो भने बेड मुनि।
किन आबेन सोल्टी माथि?
ल हुन्छ, आउनु न आएर अनि।
ल ल धन्यवाद दाइ।
अझ म सानो होला त ठुलै रहेछ हौ।
होइन होइन, ठुलो गऱ्यो भने फेरि ठुलो गऱ्यो भने मान्छे सुत्न नै मिल्छ नि त, त्यही भएर।
म त मेसो पाउँदैन तर त भत्किलो त।
तर क्लद हो mi यहाँ त यहाँ टिभी रुम र तर सिउ है।
ठुलो नि लुगा सानो थियो हुरुके त बाजेन तर नि भन्छ है त्यो आफै।
बाजे यो म त तैया तैया देखो ए सधैँ के फुली थिइसु के धेर्नु नि ल बाजे।
खोइ मासी लड्डु।
ल लड्डु खान जाम अब।
म ल्याउँछु नि।
लिएर आउनु बाबु।
ल।
आगरम है आगरम।
ल लड्डु आयो लड्डु, ल लड्डु आयो लड्डु। ल ठुलो मुखमा कप्प गरिदियो।
त्यहाँ मासीले।
आधै भइसक्यो रहेछ त लड्डु त।
बधाई छ।
लौ मिठो मिठो। ल भाइलाई नै एउटा दियो बिचरा, 1 किलो ल्याएको थियो। यता आउनु हजुर पनि यता आउनु।
खोइ यो।
ल खोइ मलाई नै फेरि एउटा खान्छ।